टुनी मैलो रे बन हे छिमेट्यौनी गालैमा चुटुकाई चुटुकै त्यही सम्झेर बाँकी छु भुतुकै उखु फेले खुदोनी मुवाको चुका।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
हजुर धन्यवाद।
नमस्कार।
विशेष गरी चाहिँ लोक सङ्गीतको क्षेत्रमा, विशेष गरी कलाकारिताको क्षेत्रमा हैन, लोकगीत सङ्गीत क्षेत्रले फेरि एउटा नयाँ प्रतिभा लिएर आएको छ। निकै मिठो गीत गाउनुहुन्छ। शुभ नाम के हजुरको?
मेरो सुस्मिता परियार, घर चाहिँ रैनादेवी छहरा 4 पाल्पामा पर्छ।
पाल्पा है?
हजुर।
पाल्पा नानी आउनु भएको छ, कति खुसी लाग्यो। अनि हजुरको शुभ नाम?
म प्रकाश गौतम, मेरो पनि पाल्पै रैनादेवी छहरा गाउँपालिका हो। म अब यो लोकसङ्गीतमै छु, साङ्गीतिक क्षेत्रमा। अब तपाईँको एक दशकदेखि अगाडि नै आइसक्यो, 62 सालदेखि गीत सङ्गीतमा लागेको म पनि।
62 सालदेखि।
हजुर। अब
र विशेष गरी उहाँलाई चाहिँ हजुरले नै लिएर आउनु भएको काठमाडौँ हो?
मसँग बहिनीको भेट भयो, अनि जे होस् हाम्रो गाउँपालिका एउटै। अनि एकपटक बहिनीको स्कुलको प्रोग्राममा म गएको थिएँ 3-4 महिना अगाडि। अनि त्यसपछि त्यति बेला पनि बहिनीको गीत सुनेँ, अनि अरू बेला पनि पछि पनि बहिनीको गीतहरू सुनिरहेको थियो। बहिनीले मलाई मेरो मेसेन्जरहरूमा गीत गाएर पठाइदिने ऊहरू गरिरहेको थियो। अनि त्यसपछि फेरि म बुटोल प्रोग्राम जाने बेलामा फेरि बहिनीलाई मैले बुटोलमा बोलाएर पनि फेरि गीत गाउन लगाएँ। अनि त्यस पछाडि चाहिँ अहिले गीत गाउन लगाइसकेपछि अरू धेरै मिडियातिरबाट पनि माग भयो बहिनीलाई, अनि सबैले काठमाडौँ ल्याउनुहोस् एकचोटि हेरौँ भन्ने ऊ भयो। एकचोटि बहिनीलाई हामीले पनि सहयोग गर्न सक्ने भए सक्ने ठाउँ भएसम्म ल्याउनुहोस्, हामीले पनि सहयोग गर्छौँ भन्ने कुरा भएर मैले काठमाडौँसम्म बोलाएको।
काठमाडौँसम्म बोलाउनु भएको।
हजुर।
तपाईँको बसाइ चाहिँ काठमाडौँतिरै हो?
म काठमाडौँमै बस्छु।
काठमाडौँमै बस्नुहुन्थ्यो।
हजुर।
थोरै म नानीसँग जोडिन्छु। घरमा को को हुनुहुन्छ?
घरमा तिनवटा दिदी अनि दाइ, बाबा मम्मी, म छु।
कति वर्ष हुनुभयो?
म 13 वर्ष भएँ।
कति सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, म सानैदेखि नै गाउँथेँ गीत।
सानैदेखि गाउनुहुन्थ्यो है।
हजुर।
अनि स्कुलका सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिनुहुन्थ्यो?
हजुर, ल्याउँछु भाग, गाइरहेको छु स्कुलमा नि।
फर्स्ट सेकेन्ड भइरहनुहुन्छ?
हजुर, फर्स्ट नै हुन्छु।
पाल्पाबाट जन्मेको नयाँ प्रतिभा होइन, धेरै समयपछि पाल्पाबाट एउटा नयाँ गायिका जन्मिनु भएको छ।
हजुर।
पक्कै पनि तपाईँको सफलता हुनेछ, सफलता पाउनुहुनेछ होइन, यही शुभकामना दिन चाहन्छु। सुरुमा एउटा गीत सुन्छौँ, त्यसपछि चाहिँ अरू कुराकानी गरौँ।
हजुर हुन्छ। हजुर, मैले लोकगायिका सुमिता दिदीको गीत गाउन चाहेँ। आफ्नो भन्नु अर्कैको राजै कति रोए, दुःखका गीत बजाई आँसु झारेर सम्झँदा पनि सम्झिन्न ढुङ्गा जस्तो मन अर्कैको राजै कति रोए, दुःखका गीत बजाई आँसु झारेर सम्झँदा पनि सम्झिन्न ढुङ्गा जस्तो मन, सम्झँदा पनि सम्झिन्न ढुङ्गा जस्तो मन। हजुर धन्यवाद।
कति मिठो स्वर रहेछ, कति राम्रो गीत गाउनुभएको। के भन्नुहुन्छ घरतिर बुवा आमाले के भन्नुहुन्छ हजुरले गाएको सुनेर?
हजुर, धेरै राम्रो स्वर भन्नुहुन्छ, गीत गाउनु भन्नुहुन्छ, प्रोग्रामहरूमा पनि भाग लिनु भन्नुहुन्छ।
अनि लिनुहुन्छ?
हजुर ल्याउँछु।
अनि स्कुलमा टिचरहरूले के भन्नुहुन्छ हजुरले गाएको
राम्रो छ स्वर, सँगसँगै पढाइमा पनि त्यति पढाइमा पनि राम्रो छ र भोइस पनि राम्रो छ भन्नुहुन्छ।
भन्नुहुन्छ? खुसी लाग्छ?
हजुर हजुर, खुसी लाग्छ।
ठिक छ, म उहाँसँग थोरै जोडिन चाहन्छु होइन। पाल्पा जिल्लाले मात्र नभएर हजुरको गाउँबाट होइन यति राम्रो स्वर जन्मिएको छ होइन। विगत एक दशकदेखि गीत सङ्गीतलाई माया गर्दै गीत सङ्गीतको क्षेत्रमा धेरै काम गर्नुभएको छ सम्भवतः होइन।
हजुर।
यति राम्रो प्रतिभा आउँदै गर्दाखेरि तपाईँले पनि एक दशकदेखि गरेको अनुभव र यति राम्रो गीत गाउने स्वर पाइराख्दाखेरि कस्तो भइरहेछ हजुरलाई?
एकदम मलाई एकदम खुसी लागेको छ। बहिनीको स्वर मैले 2-3 पटक लाइभ पनि सुनेँ, अनि पछि मलाई बहिनीले रेकर्ड पनि पठायो।
अनि मै गएको कार्यक्रममा पनि एक दुईवटा स्टेजमा बहिनीले पनि गायो। अनि त्यो सुन्दाखेरि अब बहिनीको कला देख्दा पनि मलाई केही गरौँ गरौँ जस्तो जोस त लागिरहेको थियो। र उहाँको गाउँतिरबाट पनि गाउँलेहरूले पनि अब छिमेकीहरूले पनि धेरैले ल यो नानु यस्तो छ प्रकाशजी यस्तो गरिदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि उहाँको स्कुलकै प्रिन्सिपल हेड सरसँग पनि मैले कुरा गरेँ। गर्दाखेरि बहिनीलाई पढाइको असर नपर्ने तरिकाले मिल्छ भने सहयोग तपाईँले गरिदिनुहोस् भन्नुभयो। त्यो भएपछि मैले पनि यसो आँट चाहिँ गरेको हो। अनि जस यत्तिको स्वरले चाहिँ बहिनीले ठाउँ पाएर राम्रो गर्दै गयो भने, मिहिनेत गर्दै गयो भने पक्कै पनि एक दिन नानुको दिन उज्जवल उज्जवल भविष्य छ भन्ने लाग्छ मलाई चाहिँ।
लाग्छ पक्कै पनि।
हजुर।
मलाई पनि त्यस्तो लाग्यो। पहिलो गीत गाइदिनु भयो, पहिलो गीतमै म पनि लट्ठै भएँ। यति राम्रो स्वर होइन, कति वर्ष, 13 वर्ष भन्नुभयो होइन?
हजुर, 13 वर्ष।
13 वर्ष पुग्नुभयो, ठिक छ। तपाईँको भविष्य उज्जवल छ होइन। विशेष गरी चाहिँ पछिल्लो समयमा गीत गाउने साना भाइ बहिनीहरू धेरै आउनु भएको छ, धेरै चर्चाको शिखरमा पनि हुनुहुन्छ भाइ बहिनीहरूले धेरैभन्दा धेरै माया गरिराख्नु भएको छ गीत सङ्गीत क्षेत्रलाई। र गीत सङ्गीत क्षेत्रमा आउँदै गर्दाखेरि एउटा राम्रो प्लेटफर्म भनेको पछिल्लो समयको इन्द्रेणी भएको छ। हेर्नुहुन्छ इन्द्रेणी?
हजुर, हेर्छु र उहाँ मलाई इन्द्रेणीको कृष्ण कँडेल दाजुलाई पनि धेरै भेट्ने मन छ।
धेरै भेट्ने मन छ
हजुर, इन्द्रेणीमा एक दिन जानु मन छ।
है।
हजुर।
त्यहाँ पुगिसकेपछि मेरो जिन्दगीको एउटा सफलता, मेरो सपना पुरा भयो कि जस्तो लाग्थ्यो होला?
हजुर, अब इन्द्रेणी त धेरै राम्रो कार्यक्रम हो, मलाई लाग्छ इन्द्रेणीमा गएपछि भइन्छ जस्तो लाग्छ।
भइन्छ जस्तो लाग्छ।
हजुर।
घरबाट हिँड्ने बेला बुवा मम्मीले के भन्नुभएको थियो?
अब कहिले कहिले पनि मैले घर बाबा मम्मीको काख पनि छोडेको थिएन र धेरै रुनुभएको थियो। अब प्रगति गर, अब राम्रो केही भऊ, आफ्नो सपना पुरा गर भन्नुभएको थियो।
अनि हजुरले के भन्नुभयो?
हजुर, मैले हजुरहरूको इच्छा नै मेरो इच्छा हो। एक दिन न एक दिन सफल हुन्छु, पिर नगर्नु, राम्रोसँग बस्नु र म धेरै गीत गाउँछु, धेरै नाम कमाउँछु भनी।
नाम कमाइसकेपछि बुवा मम्मीलाई सबैभन्दा पहिला के भन्ने अनि के गर्ने मन छ हजुरलाई?
हजुर, गाउँमा अब हामी धेरै आर्थिक स्थिति नै एकदमै कमजोर छ। मम्मी बाबाले जे भन्नुहुन्छ म त्यही पुऱ्याउने छु र फर्स्टमा त म मोबाइल नै लैदिन्छु किनकि मसँग पनि छैन, म टाढा भए नि कुरा गर्न पाउँछु उहाँहरूसँग।
है?
हजुर।
बुवा मम्मीको पनि छैन मोबाइल?
नाइस, अब सानो छ, अब एउटा मात्र को कोले लिएर हिँड्ने, घरमा धेरै आर्थिक स्थिति एकदमै कमजोर छ।
टाढा भए पनि मैले बुवा मम्मीसँग कुरा गर्न पाउँथेँ भनेर पहिलोचोटि कहीँ कतैबाट कमाइ भयो भने, सहयोग आयो भने बुवा मम्मीलाई सुरुमै मोबाइल लिएर गइदिन्थेँ भन्दाखेरि हामीलाई कस्तो दुःख लाग्यो
हजुर, अब त्यही हो, अब मोबाइलै छैन, गाउँमा धेरै दुःख छ।
है।
हजुर।
अहिले मम्मीसँग बाबासँग कुरा भएको छ कि नै?
हजुर, भएको थियो, बिहान भएको थियो। त्यही त हो, अब गाउँमा पसलले पनि धेरै टाढा हुन्छ, अब ब्यालेन्स पनि थोरै, अब हल्का कुरा गरिन्छ।
है?
हजुर।
के भन्नुभएको थियो बुवा मम्मीले बिहान?
अब कहिले आउँछौ, राम्रोसँग गीत गाऊ भन्नुभएको थियो।
हिँड्ने बेला रुनु भएको थियो क्या?
हजुर, धेरै रुनुभएको थियो।
हजुर पनि रुनुभयो?
हजुर, रोएँ मैले कहिले पनि घर छोड्दिनँ, एकदम म घरको कान्छी छोरी नै हो, त्यस कारणले धेरै रोएँ, कहिले पनि छोडेको थिइनँ, उहाँबाट टाढा पनि कहिले पनि भएको थिइनँ।
के विषयले रुवायो हजुरलाई त्यस्तो?
त्यही हो, पिर लाग्यो उहाँ गएर के होला कस्तो होला, गाउन सक्छु या सक्दिनँ भन्ने पिर लाग्थ्यो, अनि कहिले छोडेको पनि थिएन घर।
13 वर्षको मान्छे यति राम्रा कुरा गर्नुहुन्छ है?
हजुर।
कतिमा पढ्नुभयो भन्नुभयो अरे?
मैले क्लास 8मा पढ्दैछु अहिले।
8मा पढ्दै हुनुहुन्छ।
हजुर।
सेकेन्ड घर, थर्ड घर, फर्स्ट घर के हो?
म चौथामा।
चौथा हुनुहुन्छ।
हजुर।
ठिक छ, राम्रो छ, एकदम राम्रो छ। अनि चाहिँ रैनादेवी गाउँपालिका कुन ठाउँ भन्नुभयो अरे?
रैनादेवी 6 र 4 पाल्पामा पर्छ मेरो घर।
है?
हजुर।
अब चाहिँ भविष्यमा एउटा राम्रो गायिका बन्छु भन्ने कतिको लाग्छ हजुरलाई?
हजुर, मलाई अब दर्शकहरूले मलाई मेरो स्वर सुनेर माया गरिदिनु होला। अब एक दिन न एक दिन पक्कै पनि दर्शकहरूले साथ दिए हुने नै छु भन्ने म पूर्ण आशा लिएकी छु।
बाल गायिकाहरू धेरै आउनु भएको छ, सबैभन्दा बढी कुन बाल गायिका जस्तो बनाउनु मन छ?
हजुर, गाउन त सबै बहिनीहरूले राम्रो गाउनुहुन्छ, त्यही पनि मलाई कमला बहिनी चाहिँ अब राम्रो लाग्छ धेरै।
धेरै हेर्नुहुन्छ उहाँको भिडियोहरू, त्यस्तै बन्न पाए पार कस्तो हुन्थ्यो होला जस्तो लाग्छ
हजुर। अब दर्शकहरूले माया गर्दै पक्कै पनि एक दिन हुनेछु भन्ने आश लिएको छु।
है?
हजुर।
बाबा मम्मी कति खुसी हुनुहुन्थ्यो होला राम्रो गायिका बने, कमला घिमिरे जस्तै ठाउँमा पुग्नुभयो भने
हजुर, राम्रो, अब जसलाई नै आफ्नो छोराछोरी राम्रो भएको जसलाई नै खुसी लाग्छ होइन। अब मेरो बाबा मम्मी पनि एकदमै हुनुहुन्छ होला।
है?
हजुर।
अनि घरतिर घाँस दाउरा मेलापात पक्कै पनि गर्नुपर्छ होला होइन?
हजुर गर्नुपर्छ। बिहान उठेर घाँस नकाटिकन पानी नबोकिकन स्कुल जाने छैन, पढ्न टाइमै हुन्न, अनि आएपछि नि घर आएपछि काम गर, त्यही हो। गाउँमा धेरै दुःख हुन्छ।
है।
हजुर।
घाँस दाउरा मेलापात गर्दाखेरि पनि गुनगुनाउनुहुन्छ कि?
हजुर गुनगुनाइन्छ। अब न मोबाइल छ न टेलिभिजन छ न केही छ। अब गाउँमा कसैले गाएको सुनेर हो गीत गाउने। अब घाँस काट्न जाँदा पानी बोक्न जाँदा गुनगुनाइन्छ एकदमै।
है।
हजुर।
ठिक छ, तपाईँले यी कुरा गर्दै गर्दाखेरि मलाई पनि कता कता मन छोयो होइन, जुन चाहिँ होइन त्यसरी अरूले गाएको सुनेर हजुरले गाउन सिक्नु भएको रहेछ र पनि मिठो स्वर रहेछ।
हजुर।
अझ एउटा गीत गाइदिनुहोस्, त्यसपछि थोरै उहाँसँग जोडिन्छु।
हजुर ल, म लोक तथा दोहोरी गायक मोहन खड्का दाजुको गीत गाउन चाहेँ। हे कसो गरी छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैलो रे बन, हो तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैलो रे बन, हो तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, हो तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। हजुर धन्यवाद।
यो पनि अरू कसैले गाएको सुनेर हजुरले गाउन सिक्नुभयो?
हजुर हो, त्यही हो। अब कसैले गाएको सुनेर गाउँमा गाइन्छ।
म सरसँग थोरै जोडिन्छु।
हजुर।
विगत एक दशकदेखि गीत सङ्गीतलाई धेरै माया गरेर यहाँसम्म आउनु भएको छ, धेरै गीत सङ्गीतको बारेमा अनुभव बटिसक्नु भएको छ। र यो बहिनीले यति भन्दै गर्दा मेरो त आँखामा आँसु आउला आउला जस्तो भयो, जुन अर्काले गाएको सुनेर गाउनुहुन्छ होइन। टिभी छैन, रेडियो छैन, घरमा मोबाइल छैन, अरू कसैको आवाजबाट चाहिँ उहाँले यसरी सिक्दै आउनु भएको छ होइन। पक्कै पनि तपाईँले पनि होइन त्यो विगतका कुरा गर्ने भने यसै गरी नै सङ्घर्ष गर्दै आउनु भएको थियो होला।
एकदम। अझै हाम्रो पालोमा त एफएम पनि कम थियो, एउटा दुइटा एफएम पनि अलिक टाढा टाढा हुने, हाम्रोमा टिप्न पनि गाह्रो हुने। अहिले त बरु उनीहरूले अलिकति एफएम चाहिँ सुन्छ है, एफएम चाहिँ सुन्न पाउँछ, एफएमहरूमा गीत बजेको सुन्न पाउँछ र अलि केही भए हो। अनि अब उनीहरूलाई अब मैले मसँग कन्ट्याक्ट भइसकेपछि नानु अब गीतहरू हेर्नुपर्छ, सिक्नुपर्छ है भनेर भन्दाखेरि अब केमा सिक्ने, कसरी सिक्ने अब भन्छ होइन। अब त्यहाँ अब साथीभाइसित पनि अब एक त अब नेटवर्किङ त्यहाँ वाइफाईहरू पनि नहुने गाउँमा, अब मम्मीसँग रहेछ एउटा कालो मोबाइल मम्मी बाबाले चलाउने, अब त्यसैमा मात्रै अब फोनमा मात्रै हुने रहेछ। अब उही एफएमहरू सुनेर अनि यसो कतै स्कुलतिर अब हिँड्दा यताउति साथीभाइको मोबाइलमा हेर्ने अलिअलि गरेर सिकाएर रहेछ। अनि जे होस् तर त्यत्तिकोले त्यसरी सिक्दा पनि यत्तिको राम्रो मिठो आवाज निस्केको त्यसमा चाहिँ मलाई गर्व लाग्यो एकदम होइन।
त्यही त हो, पक्कै पनि
हामीले अब अहिले हामी कति अब गीत सङ्गीतमा लागिसकेपछि कति मिहिनेत गर्छौँ र पनि धेरै कुराहरू कम हुन्छ, अनि स्वरहरू कति माझ्न खोज्छौँ पनि हुँदैन, अब भएको पनि छैन, कतिले पनि अब कति मिहिनेत गरिसक्नु भएर पनि अब जस्ताको त्यस्तै पनि हुनुहुन्छ।
हो
अब त्यो हिसाबले हेर्दाखेरि त नानुले त राम्रो स्वर भएको, अनि त्यही त यस्तो यत्तिको स्वरलाई चाहिँ अब अझै उनलाई त भर्खर उनको त अब सङ्गीत क्लासहरू दिने यताउति सिकाउनु पाउने नि केही राम्रो हुन्थ्यो कि, नानुको भविष्य उज्जवल हुन्थ्यो कि भन्ने आश मलाई छ सर।
हो, एकदमै खुसी लाग्यो मलाई पनि, निकै मिठो गीत गाउनुहुन्छ। सङ्गीत क्लास दिने पक्कै पनि पश्चिम पाल्पाबाट होइन, तपाईँले विगत एक दशकदेखि पश्चिम पाल्पाको पहिलोपटक होला होइन, पश्चिम पाल्पाबाट चाहिँ यसरी गीत सङ्गीतलाई धेरै समयसम्म माया गर्नुभएको छ।
हजुर
हुन त पाल्पाबाट धेरै कलाकारहरू जन्मिनुभयो र होइन पुराना पुराना कलाकारहरूको हिसाब गर्ने भने, कुरा गर्ने हो भने होइन एकदम अग्रज अग्रज कलाकारहरू पनि पाल्पामै हुनुहुन्छ र पाल्पाबाट फेरि अहिले नयाँ यसरी प्रतिभा आउँदै गर्दाखेरि हामी मात्र होइन सबैजना खुसी हुनुहुन्छ होला, जुन पाल्पाली कलाकारलाई विगत लामो समयदेखि माया गर्दै आउनु भएको छ।
एकदम।
र विशेष गरी चाहिँ तपाईँसँग भेट भएर तपाईँले चाहिँ मैले काठमाडौँ लैजान्छु, इन्द्रेणीसम्म लैजाने वातावरण पुर्याउँछु भन्दाखेरि बहिनीको मुहार कस्तो भएको छ त्यतिखेर?
बहिनी खुसी पनि भयो अनि धेरै कलाकारहरूको नाम पनि लियो कि बहिनीले, मलाई खुसी लाग्यो। अब उसले मान्छे त चिन्दैन होला, देखेको पनि छैन होला, अब बद्री बङ्गनीको यो गीत आएको भन्ने बद्री बङ्गनी दाईको नाम लियो, नानु रायमाझी दाईको नाम लियो, म त्यसमा एकदम गौरवान्वित भएँ कि।
अब उहाँहरू एकदम पाल्पाको एउटा पुरानो वरिष्ठ कलाकारहरू हो।
हो,
अनि अब नारायण रायमाझी दाई त अब हाम्रो गुरु नै, अब उहाँले चाहिँ पाल्पाको एउटा तपाईँको लोकसङ्गीतको एउटा खम्बा नै हुनुहुन्छ।
लक्ष्मी नेउपाने
लक्ष्मी नेउपा के अरे उहाँ त उहाँले उहाँका गीतहरू सुनेर हामीले उहाँका गीतहरूमा नाच्ने, उहाँका गीतहरूमा सुन्ने गरेर हामी यो बहिनीले पनि अलिअलि सुनिरहेछ उहाँहरूको गीतहरू। अनि लक्ष्मी दिदीको गीतहरू सुनिरहेको रहेछ, लक्ष्मी दिदीको लागि पनि नामहरू लियो, त्योमा खुसी लाग्यो। त्यसपछि ठिक छ नि त नानु, अब तिम्रो इच्छा, दाइहरूसँग पनि सम्भव भएसम्म काठमाडौँ गएर भेटौँला, अब दाइहरूलाई पनि के सल्लाह सुझाव दिनुहुन्छ तिमीले त्यो बुझौली होइन। अब भनेर
रुनु भएको थियो कि हजुरसँग सुरुमा भेट हुँदाखेरि अब मेरो पनि भविष्य बन्छ कि भन्ने एउटा आँटले?
एकदम रुनी सुरुमा पहिला स्कुलमा प्रोग्राममा उसले गाउँदाखेरि उसले गाएर स्टेजबाट झऱ्यो अब आफ्नै स्कुलमा। अनि त्यसपछि मैले पछि बोलाएँ के, नानु तिमी त मिठो गाउँदो रहेछ नि है भनेर हाँस्यो, खिसिक्क हाँस्यो। त्यहाँबाट ल तिमी अब काठमाडौँतिर जानुपर्छ, कलाकार बन्नुपर्छ है भन्दाखेरि ऊ बोल्नै सकेन के होइन। त्यसपछि मलाई कस्तो कस्तो लाग्यो होइन, ठिक छ अब उसको मनमा चाहिँ छ, मुखमा आएन कि, बोल्न आएन। अनि त्यस पछाडि त्यस दिन त्यति मात्रै कुरा हो। अनि ऊ अब साथीहरूसँगै गइहाल्यो। अनि त्यसपछि उहाँको सरसँग पनि कुरा गरेँ। अनि त्यसपछि फेरि उहाँको बुबा मम्मीलाई चाहिँ म नजिकदेखि चिन्छु कि, एउटै गाउँ छ।
ठिक छ। हो हो।
अनि त्यसपछि उहाँले के भन्नुभयो भने भेट हुँदाखेरि, ल बाबु तपाईँ त केन्द्रतिर बस्नुहुन्छ, काठमाडौँतिर, गीत सङ्गीतमा तपाईँले पनि गरेको धेरै छ मिहिनेत, अब बहिनीले यस्तो इन्ट्रेस्ट गरेको छ, के छ यसमा, के गर्नुपर्छ, मैले त केही जानेको छैन, मिलेसम्म हजुरले सहयोग गरिदिनु पऱ्यो नानीलाई भन्ने कुरा गर्नुभयो।
अनि के भन्नुहुन्छ उहाँले चाहिँ के भन्नुभयो? हो,
हुन्छ दाइ, म एकदम सकेसम्म कोसिस गर्छु भनेर मैले उहाँलाई बाचा पनि दिएको थिएँ। र ल अहिले फेरि पछि आउने बेलामा पनि उहाँले अब एकदम ढुक्क भएर उहाँलाई छोरीलाई छोडिँदा त मन त दुख्यो, तर मलाई चाहिँ मेरै काखमा जस्तो छ छोरी भनेर पठाउनु भयो।
दुख्छ दुख्छ
अनि त्यसमा म एकदम गर्वको साथ लिएर आएँ।
एकदमै।
लिएर आइसकेपछि नानीलाई अहिले यहाँ बसिरहेको छ, खान बस्न टेन्सन छैन, आन्टी छ, आन्टीसँग दिदीसँग बसिरहेको हुन्छ।
ठिक छ। यति धेरै यति धेरै सहयोग गर्नुभएको छ, हामीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई।
Thank you sir.
किनभने गाउँमा जन्मिएका यस्तै यस्तै प्रतिभाहरू आए पनि, यस्तै बाल प्रतिभाहरू आए पनि ती विदेशी कार्टुनहरू किन हेर्न पर्थ्यो बालबच्चाले, होइन?
किन हो नि
यसरी गीत सङ्गीतलाई साना बालबालिकाले माया गरे पनि ती विदेशी कार्टुन
यत्तिको बच्चाले लोकसङ्गीतलाई पुरानो गीतदेखि लिएर नयाँ गीतसम्म गाइदिँदाखेरि त अहिलेको त यो लोकसङ्गीतै चेन्ज भयो जस्तो लाग्यो।
चेन्ज भयो जस्तो हुन्छ पक्कै पनि।
अब अहिले कतिपय अब यो बच्चाहरू हाम्रो बाल गायक गायिका आउनु भएको छ, उहाँहरूको हिसाबले हेर्दै जाँदाखेरि त अहिले त अब हाम्रो त सब चिजलाई लोकसङ्गीतले जितिसकेको अवस्था देखियो नि त।
हो हो, ठिक छ।
एकदम त्यसमा खुसी लाग्यो। अनि नानुको इन्ट्रेस्ट पनि त्यहीँ, अनि स्वर पनि मिठो, अनि त्यस पछाडि
मिठो। अझै यसैमा तपाईँको थोरै सङ्गीत क्लासहरू दिने झन् कति सुनमा सुगन्ध मिल्दै जाने।
हो त्यो चाहिँ एकदम अनिवार्य छ।
ठिक छ, म नानीसँग थोरै जोडिन्छु होइन?
हजुर
विकट ठाउँमा छ हो घर?
हजुर छ, पसल पनि टाढै टाढै छ, विकटै भनौँ।
अझै पनि जस्तै तपाईँले हामीलाई अनौपचारिक रूपमा कुरा गर्दै गर्दाखेरि पनि दुःखका कुरा हुने अनि निराशका कुरा पनि गर्नुभएको थियो होइन?
हजुर
जुन पुरानो कुसंस्कृति भनेर भन्न चाहन्छु मैले होइन? जस्तै बुवा आमाले के गर्नुहुन्छ, बुवा आमाले गर्दाखेरि चाहिँ गाउँतिर के कसरी चाहिँ तपाईँको परिवार धान्दै आउनु भएको थियो?
हजुर हजुर, मेलापात गरेर अब आफूले खाइ नखाइ गरेर हामीलाई पाल्नुभयो र मम्मीले घर आएपछि काम गर्नुहुन्छ, बाबाले सिलाउनुहुन्छ।
कुन हिसाबले सिलाउनुहुन्छ? जस्तै पश्चिम पाल्पामा मैले जानेअनुसार मेरो घर पनि पश्चिम पाल्पा नै थियो, जन्मेको पश्चिम पाल्पा नै हो। जुन सिलाउँदाखेरि बालीमा होइन, जस्तै दिनभरि काम गरेर एक मानो दुई मानो चामल लिएर जाने एक बेला त्यो चलन थियो, अहिले के छ?
हजुर, हाम्रो हजुरबुवाकोदेखि नै बाली गरेर सिलाउनुहुन्थ्यो र अझै पनि त्यस्तो हिँड्नुहुन्छ। अब हजुर हो, हिँड्नुहुन्छ।
अझै पनि बाली प्रथामै हिँड्नुहुन्छ है?
हजुर।
कस्तो लाग्छ हजुरलाई? हजुर त एउटा नयाँ पिँढीको मान्छे, 13 वर्ष पुग्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ जस्तो सानै उमेरमा।
अब के धेरै दुःख लाग्छ।
दुःख लाग्छ?
अब यो युगमा आएर पनि त्यस्तो सिलाउन अरूको घरमा सिलाउन जान पर्ने, बाली गरे प्रथा अझै पनि गर्न पर्ने, अब हामीले चाहेर पनि केही गर्न नसकिने।
बाध्यता
समाज यस्तै भइसकेपछि, बाध्यता यस्तै भइसकेपछि
हजुर
बाध्यता उहाँलाई पनि त अब पसल खोलेर बसौँ चल्दैन, अब बालबच्चा पाल्नै पऱ्यो, घर व्यवहार चलाउनै पऱ्यो होइन। अब त्यो समस्या, अब बालबच्चा धेरै भएपछि अब 4 बहिनी एउटा छोरा छ नानुको होइन, अनि बुवा आमा 7 जनाको परिवार त चलाउनु पऱ्यो। अब त्यत्तिकै गरेर अब ऊ मात्रै अब होइन अलिअलि गर्छु गर्दिनँ भनेर पनि भएन, अब गर्दिनँ भनेर पनि घर व्यवहार बिग्रियो, अब गर्छु भन्दा आफूलाई गाह्रो छ, त्यो त एकदम बाध्यताको कुरा हो।
लाग्यो बाध्यता छ नानी।
हजुर
ठिकै छ, यो कुसंस्कार छिटोभन्दा छिटो हट्नेछ होइन?
हजुर
विगत लामो समयदेखि अझै पनि ठाउँ ठाउँमा यस्ता चलनहरू छन् होइन? ठिक छ, तपाईँ एउटा हिम्मतवाली चेली हुनुहुन्छ, 13 वर्ष पुग्नुभयो, विशेष गरी भविष्यमा एउटा राम्रो गायिका बन्नुहोला।
हजुर
धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। र तपाईँको जति कलाकारहरूलाई भेट्ने इच्छा थियो सबैभन्दा बढी भेट्ने इच्छा को को छ पहिला एकचोटि भन्नुहोस् त।
हजुर, मलाई बद्री पङ्गिनी दाजु, नारायण रायमाझी दाजु अनि फेरि देवी हर्ती दिदी लगायत सम्पूर्णलाई भेट्नु मन छ भन्न चाहन्छु।
उहाँहरूसँग सँगै स्टेजमा गाउने दिन आउँदाखेरि कस्तो हुन्थ्यो मन?
धेरै खुसी हुन्छ अब, किनकि उहाँहरू जस्तो वरिष्ठ गायककारहरूसित गाउन पाउँदा त अब भाग्यमानी चाहिँ ठान्छु, ठान्ने छु।
है, ठिक छ।
हजुर।
कति सोझी हुनुहुँदो रहेछ है, जुन धेरै प्रतिभाहरू हामीले लिएर आइयो, ती प्रतिभाहरू धेरै ठुलो स्थानमा पुग्नु भएको छ होइन।
हजुर।
तपाईँको पनि पक्कै सारा कुरा गरिसकेपछि दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गर्नुहुनेछ र तपाईँको त्यो स्वरमा अझै सङ्गीत क्लास दिने भने हरेक ठाउँबाट तपाईँको गीत सङ्गीतमा हुने सबै गुणहरू थपिँदै गयो भने अझै धेरै निखारता आउनेछ। खुसी लाग्यो। अझै एउटा गीत गाइदिनुहोस्, थोरै कुराकानी जोडौँला।
हजुर हुन्छ, म लोक तथा दोहोरी गायिका विष्णु माझी दिदीको गीत गाउन चाहन्छु। हे छिमेट्यौने गालैमा चुटुकै चुटुकै, त्यही सम्झेर बाँकी छु भुतुकै, उखु फेले खुदो निमुवाको चुका, हिजो रन्दीमा के के भयो के के, आज हेर्ने लाज सोल्टी जिउको मुख, हिजो रन्दीमा के के भयो के के, आज हेर्ने लाज सोल्टी जिउको मुख, ए आज हेर्ने लाज सोल्टी जिउको मुख। हजुर धन्यवाद।
पश्चिम पाल्पामा जन्मिनु भएको, विशेष गरी लोक सङ्गीत लोकगीत सङ्गीत भनेको बजारमा पनि गुन्जयमान हुन्छ होइन।
हजुर।
विभिन्न रेडियोहरूमा, त्यस्तै गरी बजारहरूमा हरेक ठाउँमा लोकगीत नै चलिरहेको हुन्छ। पक्कै पनि दोहोरी खेल्न त आउँछ होला हजुरलाई होइन?
हजुर मलाई आउँछ। अब स्टेजहरूमा त गाएको छैन, त्यो पनि आउँछ।
दोहोरी खेल्न आउँछ, कलाकारहरूसँग आम्ने सामने भएर दोहोरी गाउन आउँछ है।
हजुर। हजुर आउँछ।
कति राम्रो मान्छे, कति सोझी मान्छे पश्चिम पाल्पामा जन्मिएर काठमाडौँ जस्तो ठाउँमा आउनुभएको छ। सरसँग म थोरै जोडिन्छु।
हजुर।
हजुरले पनि एक दशकदेखि गीत सङ्गीतलाई यति धेरै माया गर्दै आउनुभएको छ र त आफ्नै ठाउँबाट एउटा नयाँ प्रतिभा लिएर आउनुभएको छ। तपाईँको मुखबाट पनि एउटा गीत सुन्नु पर्यो।
धन्यवाद। मैले मेरो त 62 सालमा एउटा होइन नि होइन के अरे बसाउन त जुन तारा भयो भने 62 सालमा रिलिज गरेको थिएँ।
हजुर,
त्यो गीत चाहिँ लक्ष्मी न्यौपाने दिदी र राजु दाइले गाउनुभएको थियो। अनि फेरि मैले 65 सालमा एउटा गीत रिलिज गरेको थिएँ, त्यो होइन नि होइन भन्ने। अनि त्यस पछाडि एउटा सालेजो पठाएँ, त्यहाँबाट तिजका गीत अनि गर्दै आइरहेको छु।
धेरै भयो।
अहिले चाहिँ मैले होइन नि होइन भन्ने गीत गाउँछु है त।
हुन्छ, थोरै गाएँ।
हे भन्दा पनि दियोलाई बाती उल्टै शङ्का गरिदिन्छौ म माथि, होइन नि ए होइन, तिमी नै हो जीवनको सहारा अरू कोही छैन। दियोलाई बाती उल्टै शङ्का गरिदिन्छौ म माथि, होइन नि ए होइन, तिमी नै हो जीवनको सहारा अरू कोही छैन। तिमी नै हो जीवनको सहारा अरू कोही छैन। यो गीतमा शब्द हाम्रो दीपक खड्का दाईको थियो अनि लय उसको दिनेश रञ्जनको, दिनेश रञ्जन र मैले गाएको थियौँ यो गीत।
ठिक छ, एकदम राम्रो रहेछ गीत, खुसी लाग्यो होइन। र तपाईँले यसै गरी एक दशकदेखि माया गर्दै एउटा बाल प्रतिभालाई आफ्नै ठाउँबाट तातै तातै गराउँदै लिएर आउनु भएको छ। तातै तातै गर्दै हिँडाल्नु होला होइन, राम्रो बाटोमा हिँडाल्न सिकाउनु होला।
हजुर
विशेष गरी तपाईँ पनि एकदमै खुसी लाग्यो, राम्रो मान्छेको सङ्गत गर्नुभएको छ नानीले। तपाईँ पनि सफलताको शिखरमा पुर्याउनका लागि मिडियाको तर्फबाट के कति साथ सपोर्ट चाहिन्छ हामीहरू छँदैछौँ।
हजुर
र विशेष गरी तपाईँ जस्तै अन्य अन्य अग्रज कलाकारहरूले पनि यस्तै साना भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै माया गरे पनि लोकगीत सङ्गीत क्षेत्र सधैँभरि बाँचिरहनेछ, यही नै भनेर भन्न चाहन्छु।
हजुर
र नानीसँग थोरै जोडिन चाहन्छु। अब चाहिँ तपाईँको काठमाडौँ जस्तो सहरमा आउनुभएको छ, ठुलो सहरमा आउनुभएको छ। विशेष गरी काठमाडौँ सहरलाई एउटा स्वार्थी सहर पनि भनेर भन्ने गर्छन् होइन। यो सहरमा आउँदाखेरि धेरै सपना बोकेर आउनुभएको छ। अब चाहिँ के गरेर चाहिँ फर्किन पाए हुन्थ्यो जस्तो लागेको छ हजुरलाई?
हजुर अब म
गीत गाएर जान पाए हुन्थ्यो होइन, धेरै कलाकारहरूसँग भेटेर जान पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, धेरै नाम कमाउन पाइन्थ्यो भन्ने जस्तो लाग्छ। र अब मम्मी बाबाको इच्छा नै म ठुलो मान्छे बन्ने इच्छा हो, त्यो सपनालाई पुरा गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
सुरुमा एउटा मोबाइल किनिदिन पाए हुन्थ्यो, त्यसपछि चाहिँ म काठमाडौँतिर अन्य ठाउँमा गएको ठाउँ बेलामा पनि कुरा गर्न पाउँथेँ भन्ने लाग्छ अहिले।
हजुर हजुर लाग्छ।
कति मन छोयो यो शब्दले सर है।
एकदम उसलाई एक त उनलाई तपाईँको अलिक राम्रो गतिलो मोबाइल भएको भए पनि आफूले पनि गीतहरू हेरिरहन पनि पाउने, अनि अब अहिले टाढा भएको बेला मम्मीसँग पनि गफ गर्न पाउने उनको सोच होला। अहिले मसँग बस्दा त मेरो मोबाइल, आन्टीको मोबाइल अनि ल्यापटपहरूमा हेरिरहेको छिन्, तर अब घरतिर गएपछि त त्यो हेर्नु छैन। अनि त्यो समस्याले गर्दा यिनलाई अलिकति मोबाइलतिर अलिकति इच्छा जागेको, तर त्यो उसलाई समस्या पनि हो फेरि, अब उसलाई अनिवार्य पनि छ त्यो।
हो हो हो, पक्कै पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ हामीहरूले होइन। विशेष गरी धेरैभन्दा धेरै अगाडि बढ्नु होला र यसै गरी अन्तर्वार्ता आगामी दिनमा होइन तपाईँको लिइराख्नेछौँ अगाडि नबढ्दासम्म।
हजुर धन्यवाद।
अगाडि बढिसकेपछि कि त स्टुडियोमा कि त स्टेज प्रोग्रामहरूमा गएर हजुरको अन्तर्वार्ता लिन पाइयोस्, एकदमै व्यस्त गायिका भनेर चिनिन पाइयोस्, यही नै शुभकामना दिन चाहन्छौँ। अन्तिममा धेरै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
हजुर, मेरो स्वर सुनेर सबै दर्शक सबैजनाले मन पराइदिनु होला र यहाँसम्म पुर्याउने प्रकाश गौतम दाजुलाई र प्रकाश बराइली दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नै गर्दाखेरि नै म यो स्थानमा आएकी छु र मेरो गीत मेरो स्वर सुनेर सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु।
ठिक छ, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। एउटा गीत सुन्छौँ अन्तिममा,
हजुर हुन्छ।
कुनै एउटा।
धानको भारी बोकेर फर्कन्छु यति भन, जीवनभर पर्खन्छु कपालो कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, बोकेर फर्कन्छु यति भन, जीवनभर पर्खन्छु कपालो कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी सरलाई, यति राम्रो प्रतिभालाई लिएर काठमाडौँ जस्तो सहरमा आउनु भएको छ र राखिराख्नु भएको छ। धेरै मिडियाहरूमा अन्तर्वार्ता दिलाउने कोसिस गर्नुभएको छ सुरुमा, र अन्य अन्य ठाउँमा गीत रेकर्डिङ जस्तो ठाउँमा होइन धेरैभन्दा धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट माया पाइसकेपछि त्यो ठाउँमा पनि पुग्नुहुनेछ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र नानुलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। अघि नै भनिसकेँ, व्यस्त गायिका भनेर भविष्यमा हामीहरूले देख्न पाइयोस्, सुन्न पाइयोस्, यही नै शुभकामना दिन चाहन्छु। फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्दै आजलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद, नमस्कार।
हजुर धन्यवाद।